परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण मण्डली परिवारमा ख्रीष्टीय अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु फेरि पनि, किनभने फेरि आज फेरि यो सुन्दर अनुहारहरूसँग आज फेरि यसरी भेटघाट हुन पाएका छौँ, देख्न पाएका छौँ। परमेश्वर कति धन्यको परमेश्वर हुनुहुन्छ है। परमेश्वरले आज हामीलाई यसरी एक आपसमा भेट्नका लागि यो समय दिनुभएको छ। हामीलाई एक आपसमा भेटघाट गर्नका लागि मात्र नभइकन अनि परमेश्वरले हामीलाई असल दिन दिनुभएको छ उहाँसँग भेट्ने। हामी मानिसहरू, हामी विश्वासीहरू मात्र भेटघाट गर्ने समय नभइकन परमेश्वरसँगको भेटघाटको समय पनि परमेश्वरले यो समय हाम्रो लागि उपयुक्त समय दिनुभएको छ। हुन्छ, हामी यो समयमा ढिला नगरिकन, यो गर्मीको समय छ, त्यस कारणले गर्दा हामी ढिला नगरिकन वचनतर्फ नै हामी जानेछौँ। हुन्छ, हामी यो समय आजको वचन खण्ड रहेको छ एज्राको 3 अध्यायलाई हामी हेर्नेछौँ। एज्रा 3 अध्याय, पुरानो करार एज्रा 3 अध्यायलाई हामी हेर्नेछौँ। अनि आजको वचनमा प्रवेश गर्नुभन्दा अगाडि अघिल्लो अध्यायहरूलाई म स्मरण गर्न चाहन्छु। जति बेला यहुदाका मानिसहरू, इजरायलीहरू बेबिलोनको कैदमा रहेको थियो, 70 वर्षसम्म जब कैदमा रहँदाखेरि यसरी त्यो समयमा जब इजरायलीहरू कैदी भएर भनौँ न बेबिलोनीहरूको अधीनमा बसिरहेको थियो, दासत्वको जीवन जिइरहेको थियो, त्यही समयमा फारस साम्राज्यले बेबिलोन साम्राज्यलाई पराजित गरेर र प्रतिस्थापना गरेको 2 वर्षपछि चाहिँ फारसको कोरेस राजाले चाहिँ यी बेबिलोनीहरूलाई आफ्नो देशमा, आफ्नो मातृभूमिमा फर्किनका लागि घोषणा गर्नुभयो। तसर्थ यहुदाका मानिसहरू कोरेस राजाको घोषणा उर्दीलाई सुनेर भनाइअनुसार चाहिँ यहुदाका मानिसहरू आफ्नो देशमा फर्केको छ। यसरी अनि अब यहुदाका मानिसहरू आफ्नो देशमा फर्किनु भएको छ र फर्किने बेलामा त्यहाँनिर चाहिँ उनीहरूलाई कोरेस राजाले भने बमोजिम अथवा कोरेस राजाले उनीहरूले एउटा आज्ञा दिनुभएको थियो। अनि त्यहाँनिर गएर चाहिँ परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नुपर्छ। पुनर्निर्माण गर्नका लागि चाहिँ कोरेस राजाले यहुदाका मानिसहरूलाई आफ्नो देशमा फिर्ता पठाएको हामी देख्दछौँ। र त्यहाँनिर आवश्यक पर्ने मन्दिर पुनर्निर्माण गर्नका लागि आवश्यक पर्ने स्रोतहरू, साधनहरू, स्रोत साधन भनौँ, त्यहाँ आवश्यक पर्ने आर्थिक रूपमा पनि भेटीहरू, स्वेच्छा भेटीहरू जम्मा गरेर पठाएको थियो। र 2 अध्यायमा हेर्ने हो भने फेरि 2 अध्यायमा चाहिँ त्यहाँनिर अनि जतिजना जब यरुबाबेलको नेतृत्वमा त्यहाँनिर चाहिँ कैदबाट फर्किनेहरूको सूची, थुप्रै मानिसहरूको सूची हामी देख्न सक्छौँ। त्यहाँनिर लगभग 50,000 मानिसहरू चाहिँ फर्किएको हामी देख्दछौँ। यहुदाको मानिसहरू 50,000 मानिसहरू चाहिँ यहुदा फर्केको देख्दछौँ भने त्यहाँनिर मानिस मात्र होइन, त्यहाँनिर अनि उनीहरूले प्रयोग गर्ने अनि पाल्तु पशुहरू, घोडा, खच्चर, ऊँट, गधा, त्यो समयमा प्रयोग हुने आफूले पालेका पशुहरू पनि साथमा लिएर यहुदामा फर्केको हामी देख्दछौँ। र त्यहाँनिर आवश्यक पर्ने उनीहरूलाई जब मन्दिर पुनर्निर्माण गर्नका लागि आवश्यक पर्ने अनि मानिसहरू फर्केको हामी यहाँनिर देख्दछौँ। र आज 3 अध्यायमा आउँदाखेरि त्यहाँनिर अब फर्किन त फर्किनु भयो, जुन उद्देश्य, जुन कामको लागि यहुदाका मानिसहरू आफ्नो देशमा फर्किनु भएको छ, आज त्यही उद्देश्य, त्यही काम चाहिँ सुरु गरेको हामी यहाँनिर देख्दछौँ। हुन्छ, सबैजनालाई पाइसक्नुभयो होला। एज्रा 3 अध्याय हामी हेर्नेछौँ। यो समयमा सबैजनाको निम्ति पढिदिन चाहन्छु। वेदीको पुनर्स्थापना। सातौँ महिना लागेपछि इजरायलीहरू आफ्ना सहरहरूमा बसिसकेका थिए। त्यस बेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए। तब परमेश्वरका जन मोशाको व्यवस्थामा तोकिए अनुसार होम बलि चढाउन योसादाकका छोरा येशूआ र तिनका सङ्गी पुजारीहरू अनि सल्तिएलका छोरा छोरा यरूबाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। आफ्ना वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकीका दुवै समयका बलिदानमा होमबलि चढाए। त्यसपछि प्रतिदिनको निम्ति तोकिएको सङ्ख्या अनुसार होमबलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप्रोबासको चाड मनाए। यी बाहेक नित्य होमबलि, औँसी बलि र परमप्रभुले ठहराउनुभएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए। यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्वेच्छा भेटी चढाए। परमप्रभुका भवनको जग हलसम्म बसालिएको नभए तापनि सातौं महिनाको पहिलो दिनमा तिनीहरूले होमबलि चढाउन सुरु गरे। मन्दिरको पुनर्निर्माण। तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपियाँ अनि सिदोन र टुरोसवासीहरूलाई लेबनानबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारूका काठहरू ल्याउन तेल र खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएका दोस्रो वर्षको दोस्रो महिनामा सल्तिएलका छोरा यरूबाबेल र योसादाकका छोरा येशूआले र तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेबीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको रेखदेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोका लेबीहरूलाई तिनीहरूले नियुक्त गरे। परमप्रभुका भवनको निर्माण गर्नेहरूको रेखदेख गर्ने काममा येशूआ र तिनका छोराहरू र भाइहरू र कदमिएल र तिनका छोराहरू, होदबियाका सन्तानहरू र हेनाददका छोराहरू र तिनीहरूका छोराहरू र भाइहरू जो सबै लेबी थिए, एकसाथ लगेका थिए। जब बनाउनेहरूले परमप्रभुका मन्दिरको जग बसाले तब पुजारीहरूले आफ्ना पोसाक लगाएर तुरहीका साथमा र लेबीहरू अर्थात् आसाफका छोराहरू झ्यालीको साथमा इजरायलका राजा दाउदले तोकिदिएको रीत अनुसार परमप्रभुको प्रशंसा गर्न आफ्ना स्थान लिए। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेबीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे। आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्याउन सकेनन्, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो, त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनमा पढाइको निम्ति, सुनाइको निम्ति परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हामी यहाँनिर देख्दछौँ, अनि जब यहुदाका मानिसहरू अनि फर्किनुभयो, आफ्नो देशमा फर्किनुभयो, कोरेस राजाको अनुमति अनुसार उहाँहरू चाहिँ फर्किनु भएको छ। अनि त्यस पछाडि जब हामी यहाँनिर देख्दछौँ, आजको खण्डमा यहाँनिर हामी देख्दछौँ, आज 3 अध्यायमा हामी यहाँनिर देख्दछौँ मन्दिरको पुनर्स्थापना सुरु भएको छ। अर्थात् त्यहाँनिर चाहिँ आराधनाको पुनर्स्थापना भएको छ। जति बेला यहुदाका मानिसहरू बेबिलोनको अनि दासत्वमा कैदी जीवन जिउँदाखेरि त्यहाँनिर खुल्ला रूपमा परमेश्वरको आराधना गर्न पाइरहेको थिएन। अनि यहाँ आफ्नो देशमा फर्किसके पछाडि आराधनाको पुनर्स्थापना भएको छ, अथवा परमेश्वरको मन्दिरको चाहिँ पुनर्स्थापना, पुनर्निर्माण चाहिँ सुरु भएको हामी यहाँनिर देख्दछौँ। त्यतिखेर यहुदाका मानिसहरूमा आत्मिक तिर्खा थियो, आत्मिक तिर्खा थियो। आज हामी यहाँनिर सङ्गतिमा आएका छौँ। हामी एउटा रीत जस्तो, एउटा परम्परा जस्तो, अथवा त्यो रीत मान्न परम्पराको रूपमा हामी धार्मिक हिसाबले मात्रै हामी यहाँनिर उपस्थित भएका छैनौँ। यो चाहिँ हामी परमेश्वरसँग भेट्नका लागि, परमेश्वरको आराधना गर्नका लागि आज हामी भेला भएका छौँ। र आजको सङ्गतिबाट हामी के प्राप्त गर्छौँ, के सिक्छौँ, परमेश्वरको वचनबाट हामी के आत्मिक तृष्णालाई हामी मेट्न सक्छौँ, भन्ने उद्देश्यले आज हामी यहाँनिर भेट भएका छौँ। भनेदेखि त्यसै गरी अनि त्यो समयका इजरायलीहरू पनि आत्मिक रूपमा एकदम तिर्खाएको थियो, किनभने त्यो समय परमेश्वरको आराधना उनीहरूले गर्न पाइरहेका थिएन जति बेला उनीहरू दासत्वको जीवन जिइरहेको थियो। अब के भएको छ? स्वतन्त्र भएको छ, आफ्नो देशमा आफ्नो परमेश्वरलाई उचाल्नका लागि, आराधना गर्नका लागि, आराधना गर्ने समय अथवा आराधना चाहिँ सुरु भएको हामी आजको वचन खण्डमा यो एज्राको 3 अध्यायमा हामी पाउँदछौँ। है, आत्माको तिर्खा भएका यहुदाका मानिसहरूले बलिदानहरू, परमेश्वरको निम्ति बलिदानहरू सुरु गर्नुभयो। परमेश्वरको मन्दिरको पुनर्निर्माण गरी परमेश्वरको स्तुति गरेको हामी यहाँनिर देख्दछौँ। आज हामी विशेष गरेर यहाँनिर दुईवटा सुरुवातका कुराहरू हामी देख्दछौँ। दुई कुराहरूको सुरुवात हामी देख्दछौँ। पहिलो सुरुवात हामी देख्दछौँ बलिदानहरूको पुनर्स्थापित भएको हामी देख्दछौँ, र अर्थात् वेदीको पुनर्निर्माण भएको हामी देख्दछौँ, पुनर्स्थापना भएको देख्दछौँ भने दोस्रो सुरुवात चाहिँ के देख्दछौँ भनेदेखि मन्दिर पुनर्निर्माण भएको, मन्दिर पुनर्निर्माण भएको हामी देख्दछौँ। हामी हेर्नेछौँ यो समयमा अनि बलिदानहरू पुनर्स्थापित भएको। पहिलो सुरुवात चाहिँ जब यहुदाका मानिसहरू, यहुदीहरू जब फर्के आफ्नो देशमा, त्यस पछाडि सुरुवात गर्न थाल्नुभयो परमेश्वरको आराधनाको निम्ति उनीहरूको भक्तिको कार्यहरू चाहिँ गर्नका निम्ति सुरुवात गर्नुभयो। आज हामी ती सुरुवात के के चाहिँ सुरुवात गर्नुभयो, के के पुनर्स्थापित गर्नुभयो भन्ने कुराहरू आज हामी हेर्नेछौँ। यो समयमा पहिलो स्थापित अथवा सुरुवात चाहिँ के गर्नुभयो? बलिदानहरू पुनर्स्थापित गर्नुभयो, अर्थात् परमेश्वरको वेदीको पुनर्स्थापना गर्नुभयो। हामी 1 देखि 6 पदसम्म हेर्ने हो भने त्यहाँनिर वेदी पुनर्निर्माणका कुराहरू, पुनर्स्थापितका कुराहरू देख्दछौँ, बलिदानका कुराहरू हामी यहाँनिर देख्दछौँ। है, इजरायलीहरूमा परमेश्वरको आराधना गर्ने तिर्खा थियो। उनीहरू चाहिँ परमेश्वरलाई आराधना गर्न नपाएको कारणले उनीहरू चाहिँ एकदम भोका थियो, आत्मिक रूपमा उनीहरू भोका थियो, तिर्खा तृष्णा थियो उनीहरूमा। त्यस कारणले गर्दा अब स्वतन्त्र जीवन, परमेश्वरको आराधना गर्ने आफ्नै ठाउँमा, आफ्नै भूमिमा उनीहरू फर्के पछाडि चाहिँ अब परमेश्वरको आराधना गर्ने काम चाहिँ सुरु गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी जब फर्के, आफ्नो देशमा फर्के, त्यस पछाडि चाहिँ सातौँ महिना लागेपछि इजरायलीहरू आफ्ना सहरहरूमा बसिसकेका थिए। आफ्नो ठाउँमा जुन जुन पहिला आफ्ना पुर्खाहरू जति बेला चाहिँ बेबिलोनको कैदमा पर्नुभन्दा अगाडि आफ्नो पुस्ताहरू, आफ्नो पुर्खाहरू जुन जुन ठाउँहरूमा बस्नुभएको थियो त्यही ठाउँमा फेरि फर्के पछाडि, जब कैदबाट छुटे पछाडि 70 वर्ष पछाडि फेरि आफ्नै ठाउँमा, आफ्नै पुर्खाहरूको ठाउँ जहाँ जहाँ छ त्यही ठाउँहरूमा, सहरहरूमा बसोबास गर्न थाले। अनि त्यस पछाडि अनि यरूशलेम, अनि त्यस बेला मानिसहरू एउटै मानिस जस्तो भएर, भन्नु न उनीहरू अब हामी चाहिँ पहिला जुन हाम्रो परमेश्वरलाई, इजरायलीहरूको परमेश्वर, इजरायलको परमेश्वर अर्थात् हाम्रो परमेश्वरलाई जसरी हामी एउटै मनको भएर, एउटै मानिसहरू भएर हामी परमेश्वरको आराधना गर्थ्यौँ, अब फेरि उनीहरूले के गर्ने, अब पहिला जस्तै हामी परमेश्वरको आराधना गर्नुपर्छ भनेर उनीहरू के गर्ने, जुन जुन ठाउँहरूमा, जुन जुन सहरहरूमा बसिसकेका थिए त्यस बेला अनि फेरि उनीहरू एउटै मानिस जस्तो भएर भेला भए। यहाँनिर इजरायलीहरू भेला भयो। आज हामी पनि यहाँनिर भेला भएको छ, एउटै मनको भएर परमेश्वरको आराधना गर्ने एउटै मन लिएर, एउटै हृदय लिएर आज हामी यहाँनिर भेला भएका छौँ। र त्यसै गरी त्यो समयका इजरायलीहरू पनि अब हामी मिलेर परमेश्वरको स्तुति गर्नुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ भनेर यहाँनिर भेला भएको हामी यहाँनिर देख्दछौँ। तब परमेश्वरको जन मोशाको व्यवस्था अनुसार यहाँनिर चाहिँ जब यसरी भेला हुनुभयो अनि भेला भइसकेको छ भनेदेखि अब भेलाले मात्रै पुग्दैन, मानिसहरू जमघट गरेर मात्रै हुँदैन। हाम्रो काम किन चाहिँ हामी आज परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ र के को निम्ति चाहिँ कोरेस राजाले हामीलाई अनुमति दिनुभएको छ, किन यहाँ पठाउनु भएको छ, किन आफ्नै देशमा फिर्ता पठाउनु भएको छ? हामी भेला गर्नको लागि मात्र नभइकन अब हामी जे कामको लागि आएका छौँ त्यो काम हामीले गर्नुपर्छ भनेर यहाँनिर हामी फर्किनेहरूको कार्य हामी देख्दछौँ। है, अनि बलिदानको पुनर्स्थापनाको क्रममा उनीहरूले के के काम चाहिँ सुरुवात गर्नुभयो, के के काम गर्नुभयो, फर्केर उनीहरूले के के काम गर्नुभयो अनि परमेश्वरको आराधना गर्नका लागि के गर्नुभयो, वेदी निर्माण गर्नुभयो। अनि त्यसको निम्ति तिनीहरूले आवश्यक पर्ने अनि काम गरेको कुराहरू काम गरेको हामी यहाँनिर देख्दछौँ। उनीहरू त्यो समयमा परमेश्वरलाई आराधना गर्नका लागि एउटा वेदीको अनि व्यवस्था थियो। जुन मोशाको व्यवस्था अनुसार त्यहाँनिर परमेश्वरलाई आराधना गर्ने अनि परमेश्वरलाई दिने कुराहरूमा एउटा वेदी बनाएर चाहिँ परमेश्वरलाई छुट्याउँथ्यो अथवा परमेश्वरको निम्ति चढाउँथ्यो। अनि त्यो वेदीको निर्माण गरेको हामी यहाँनिर देख्दछौँ है। परमेश्वरको आराधना गर्नका लागि तिनीहरूले वेदीको पुनर्निर्माण गरे अथवा वेदीको स्थापित गर्ने, पुनः स्थापित गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। उनीहरूले वेदी निर्माण गर्नुको पछाडि के गर्नुभयो, परमेश्वरको आज्ञाकारितामा, वचनमा आज्ञाकारी हुनुभयो। यदि परमेश्वरको वचनमा उनीहरू आज्ञाकारी नभइदिएको भए वेदी निर्माण गर्ने कुराहरू, वेदी पुनर्स्थापना गर्ने कुराहरूमा उनीहरू लाग्दैन थियो होला। तर इजरायलहरूमा के भयो, अब परमेश्वरको वचनको आज्ञाकारिता हामी यहाँनिर देख्दछौँ। अनि यसरी परमेश्वरको वचनमा आज्ञाकारी भइकन यहाँनिर चाहिँ यहुदीहरूले वेदीमा बलिदानहरू चढाउनु भयो अथवा बलि चाहिँ चढाउन सुरु गरेको हामी यहाँनिर देख्दछौँ। यो चाहिँ आफू खुसी नगरिकन, यो समयमा इजरायलहरूले आफ्नो खुसी, हाम्रो पुर्खाहरूले यसरी गरेका थिए भनेर उनीहरूले आफू खुसी नगरिकन यहाँनिर चाहिँ परमेश्वरको वचन अनुसार जब जुन समयमा मोशालाई परमेश्वरले व्यवस्था दिनुभएको थियो, मोशाको व्यवस्थामा तोकिए अनुसार चाहिँ होम बलि चढाउन थाले अथवा बलिदानहरू, बलिहरू चाहिँ चढाउन सुरु गर्नुभयो। यसरी यो काम तिनीहरूको आफू खुसी नगरिकन तिनीहरूले आफ्नो परमेश्वरको वचन अनुसार, भनौँ न मोशाको आज्ञा अनुसार अनि मोशालाई दिनुभएको जुन व्यवस्था अनुसार चाहिँ उनीहरूले यो बलिदान चढाउने काम चाहिँ सुरु गर्नुभयो। यसरी चाहिँ बलिदानहरू दिनुभएको हामी पाउँदछौँ। अनि यहाँनिर आज्ञाकारी हामी देख्दछौँ। जुन इजरायलीहरू आफ्नो अनाज्ञाकारिताको कारणले, आफ्नो पापको कारणले गर्दाखेरि नै, परमेश्वरदेखि अलग भएको कारणले गर्दा नै उनीहरू बेबिलोनको कैदमा परेको थियो अथवा परमेश्वरको क्रोधमा उनीहरू परेको थियो। र अब उनीहरू त्यो समय विगतका समयहरूलाई भुलेर अथवा विगतका घटनाहरूलाई भुलेर सम्झेर अथवा त्यो विगतका घटनाबाट पाठ सिकेर अब के भएको छ, इजरायलहरू आज्ञाकारी भएको छ। यहाँनिर देख्दछौँ हामी इजरायलीहरू आज्ञाकारी, परमेश्वरको वचनमा आज्ञाकारिता भएको देख्दछौँ र नयाँ सुरुवात गरेको कुराहरू हामी पाउँदछौँ। र परमेश्वरको निम्ति अथवा त्यो समयमा परमेश्वरको एउटा भक्ति देखाउनका लागि यहाँनिर त्यो बलिदानका कामहरू सुरु गर्नुभयो। यो व्यवस्था किन गरिरहेको छ भने पुरानो नियममा अथवा पुरानो करारमा के हुन्थ्यो, पुरानो करारमा चाहिँ बाहिरी व्यवस्थाबाट मानिसहरू जिउँथ्यो। पुरानो करारमा बाहिरी व्यवस्था अनुसार चाहिँ मानिसहरू जिउँथ्यो भनेदेखि नयाँ करारमा चाहिँ व्यक्तिगत विश्वासबाट मानिसहरू जिउँदछ। त्यस कारणले गर्दा व्यवस्था अनुसार नै इजरायलीहरूले बलिदान चढाउने कुराहरू यहाँनिर बलिदानका निम्ति चाहिँ बलिदान चढाउनका लागि वेदीको पुनर्निर्माण गरेको हामी देख्दछौँ। जब वेदीको सुरुवात गर्नुभयो, पुनर्निर्माण कार्यलाई पुनर्स्थापित कार्यले यहाँनिर के जनाउँदछ, के बुझाउँदछ भनेदेखि शारीरिक र आत्मिक रूपमा, शारीरिक र आत्मिक रूपमा परमेश्वरले हाम्रो लागि गर्नुभएको अथवा परमेश्वरसँगको सम्बन्धलाई यहाँनिर बुझाउँदछ। आत्मिक रूपमा र शारीरिक रूपमा दुवै पक्षसँग चाहिँ जोडिएको सम्बन्ध, जोडिएको परमेश्वरसँगको सम्बन्ध रहेको कुराहरूलाई यहाँनिर जोडिएको कुराहरू हामी पाउँदछौँ। अर्थात् परमेश्वरले अब इजरायलहरूले के गर्नुभयो, नवीकरण गर्नुभयो। इजरायलहरूले सुरुवात गर्नु मात्रै भएन कि इजरायलीहरूलाई पनि के गर्नुभयो, परमेश्वरले नयाँ गर्नुभयो, पुनर्निर्माण गर्नुभयो। जब इजरायलीहरूले वेदीको पुनर्स्थापित गर्नुभयो, बलिदानहरूको सुरुवात गर्नुभयो र परमेश्वरले पनि इजरायलीहरूले के गर्नुभयो, अब नवीकरण, नयाँ बनाउनु भएको कुराहरू, बनाउँदै गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ परमेश्वरले हामीलाई कुन समयमा, कस्तो अवस्थामा चाहिँ परमेश्वरले हामीलाई अवसरहरू दिनुहुन्छ भन्ने कुराहरू आज हामी इजरायलीहरूको जीवनलाई हामी देख्दछौँ। अनि त्यो समय जब कैदी जीवनमा जिइरहेको अवस्थामा अथवा बेबिलोनको राजाको अनि निगरानीमा अनि उनीहरू दासत्वको जीवन जिइरहेको अवस्थामा उनीहरूले हामी चाहिँ अब छुटकारा पाउँछ जस्तो उनीहरूले सोचेको थिएन होला। हामी चाहिँ फेरि आफ्नै देशमा गएर हाम्रो परमेश्वरलाई हाम्रो खुल्ला हृदयले हाम्रो आफ्नै खुसीले चाहिँ परमेश्वरको आराधना गर्न पाउँदैन होला भन्ने जुन उनीहरूमा त्यो प्रकारको सोच भएन होला, अथवा हामीले चाहिँ त्यो अवसर पाउँदैन होला भन्ने कुराहरू उनीहरूमा एक प्रकारको दुःख थियो। तर पनि के गर्नुभयो, परमेश्वरले विभिन्न अवस्थाहरूमा हाम्रो जीवनमा अनि जीवनका विभिन्न अवसरहरूमा अथवा अवस्थाहरूमा चाहिँ परमेश्वरले अवसर दिनुहुन्छ। यो प्रकारले चाहिँ परमेश्वरको काम गर्नका लागि निर्माण गर्नुहुन्छ। अनि यहाँनिर हामी पाउँदछौँ उनीहरूले जब इजरायलीहरूले वेदी बनाउनु भयो, वेदी बनाइसकेपछि बलिदान चढाउने कुराहरूमा अनि दिनुभएको छ, बलिदान चढाउने कार्यहरू सुरु गरेको छ। त्यो बेलामा व्यवस्था अनुसार चाहिँ मोशाको व्यवस्था अनुसार जे कुराहरू तोकिए अनुसार उनीहरूले होम बलि चढाए, विभिन्न किसिमका चाडहरू मनाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यो समयमा यो सबै व्यवस्थाहरू पुरा गर्नुको पछाडि चाहिँ त्यो समयमा भक्तिको जीवन जिउनका लागि अथवा भक्तिको जीवन जिउने एउटा उदाहरण अथवा त्यो काम चाहिँ यहाँनिर गर्नु पर्थ्यो। भक्तिको जीवन जिउने उदाहरण अथवा जिउनका लागि चाहिँ उनीहरूले बलिदानका कुराहरू, बलिका कुराहरू अनि आवश्यक थियो। त्यस कारणले गर्दा उनीहरूले सबै कुराहरू चाहिँ गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि कतिपय अवस्थाहरूमा यो चाडहरू आज हामीले किन मनाइरहेका छैनौँ भन्दाखेरि कतिपय अनि व्यवस्थाका कुराहरू, यो पुरानो नियममा पुरानो करारका व्यवस्थाहरू हुन् अथवा परमेश्वरले मोसाको पालोमा मोसालाई दिनुभएको व्यवस्थाका कुराहरू हुन्। यी व्यवस्थाका कुराहरू कतिपय अनि व्यवस्थाहरू चाहिँ अब ख्रीष्टको आगमनसँगै यी व्यवस्थाहरू पुरा भएको छ भने चाहिँ कतिपय आज्ञाहरू अब हामीलाई परमेश्वरले दिनुभएको छ। अब यी चाडहरू मान्नुपर्ने हामीलाई आवश्यक छैन। अब परमेश्वरले हामीलाई यो समयमा येशू ख्रीष्टको आगमनसँगै हाम्रो लागि अब परमेश्वरले दिनुभएको अनि चाड भनौँ या परमेश्वरको निम्ति हामीले गर्नुपर्ने आज्ञा भनौँ या व्यवस्था भनौँ, यिनले चाहिँ पानीको बप्तिस्मा र प्रभुभोजको कार्य काम चाहिँ आज हामीले गर्नुपर्ने छ र गर्नुपर्दछ। अनि यसै गरी यहाँनिर हामी देख्दछौँ यसरी येशू ख्रीष्टको आगमनसँगै अनि केही व्यवस्थाहरू येशू ख्रीष्टको आगमनले पुरा भएको छ भनेदेखि अब हामीलाई अनि परमेश्वरको आराधनाको निम्ति चाहिँ काम गर्नुपर्छ। अझ हामीले इजरायलीहरूले वेदीको पुनर्स्थापना गर्नुभयो, बलिदानका कार्यहरू सुरु गर्नुभयो, पुनर्स्थापित गर्नुभयो भनेदेखि आज हामीले के गर्ने त? यो त एउटा घटना मात्रै हो। यो घटनाबाट, यो पुरानो इतिहासबाट हामीले अबको विश्वासीहरूले, परमेश्वरको जनहरूले के पाठ सिक्ने त? हामीले चाहिँ के गर्ने त? हामीले अब हामी वेदी बनाएर होम बलि चढाउनु पर्ने आवश्यक पनि छैन, हैन, पशु बलि चढाउनु पर्ने आवश्यक छैन। त्यसो भए हाम्रो काम चाहिँ के हो त? हामीले के काम गरेर सुरुवात गर्ने त भन्दाखेरि आज हामी चाहिँ परमेश्वरको आराधनाको निम्ति चाहिँ हामीले काम गर्नु पर्यो। के काम गर्ने भन्दाखेरि हामी वचनमा आज्ञाकारी हुनु पर्यो। जब हामी पापको दासत्वमा थियौँ, बन्धनमा थियौँ, जसरी त्यो बेलाको इजरायलीहरू बेबिलोनको राजाको दासत्वमा थियो, कैदी जीवन थियो, जब छुटकारा पाए, आफ्नो देशमा आए, परमेश्वरको निम्ति आज्ञाकारी जीवन जिउनुभयो र वेदीको बलिदानको पुनर्स्थापना गर्नुभयो। र आज हामी पनि परमेश्वरलाई चिन्नुभन्दा अगाडि हामी के थियौँ? पापको बन्धनमा थियौँ, अथवा हामी चाहिँ शैतानिक बन्धनमा थियौँ, दासत्वमा थियौँ, अन्धकारका शक्तिहरूको बन्धनमा थियो। तर के गर्नुभयो? परमेश्वरले हामीलाई त्यो बन्धनबाट, कैदबाट चाहिँ हामीलाई छुटकारा दिनुभयो उहाँको अनि आत्मिकी संसारमा। र आज हामीले सुरु गर्नुपर्ने, हामीले परमेश्वरको निम्ति गर्नुपर्ने काम, परमेश्वरको आराधनाको निम्ति गर्नुपर्ने काम चाहिँ हामी परमेश्वरको वचनलाई सुन्ने, परमेश्वरको वचनमा चाहिँ हामी आज्ञाकारी हुनु पर्दछ। अनि त्यसै गरी हामी शारीरिक र आत्मिक रूपमा परमेश्वरको योजना अनुरूप चाहिँ हामी के गर्नु पर्यो? नयाँ सुरुवात गर्नु पर्यो। परमेश्वरमा हामी के गर्नु पर्यो? आत्मिक र शारीरिक रूपमा हामी के गर्नु? परमेश्वरको योजना अनुसार चाहिँ हामी चल्नु पर्यो। जसरी यहाँनिर इजरायलीहरूले शारीरिक रूपमा, आत्मिक रूपमा परमेश्वरको योजना अनुसार चाहिँ उनीहरूले प्रयोग गरेको छ अथवा उनीहरू आफ्नो जीवनलाई चाहिँ अगाडि बढाएको छ, सुरुवात गर्नुभएको छ। अनि अब हामी चाहिँ के गर्ने त? अब हामी चाहिँ हामीले बलिदानहरू चढाउनु पर्दैन, बलि चढाउनु परेन भन्दाखेरि अब हाम्रो जीवनबाट के बलिदान परमेश्वरलाई दिन सक्छौँ त? हामीले भौतिक बलिदानहरू, कुनै पनि जीव जन्तुको बलिदानहरू हामीले बलि चढाउनु पर्दैन, अन्न बलिको बलिदान हामीले दिनु पर्दैन।
भनेदेखि अब हामीले परमेश्वरलाई के बलिदान दिने, हामीबाट चाहिँ के बलिदान हुन सक्छ परमेश्वरको निम्ति भनेदेखि हामी चाहिँ प्रार्थना गरेर, है, प्रार्थनामा लागेर हामी वचनमा रहेर, हामी सङ्गतिमा रहेर, सङ्गतिमा बसेर र आफूलाई चाहिँ ख्रीष्टमा बलिदानी जीवन जिउन सक्छौँ। यसरी चाहिँ हामी परमेश्वरको निम्ति यी कुराहरू गरेर चाहिँ हामी सुरुवात गर्न सक्छौँ। परमेश्वरको आराधना गर्नका लागि यी कामहरू चाहिँ हाम्रो जीवनबाट अथवा हामीले चाहिँ गर्नुपर्छ। र अर्को सुरुवात के गर्नुभयो भन्दाखेरि पहिलो सुरुवात चाहिँ बलिदानहरूको पुनर्स्थापित गर्नुभयो अथवा वेदीको निर्माण गर्नुभयो भनेदेखि दोस्रो सुरुवात इजरायलीहरूले फर्के पछाडि के काम गर्नुभयो भन्दाखेरि मन्दिर पुनर्निर्माण चाहिँ सुरु गर्नुभयो। जुन कामको निम्ति फारसका राजा कोरेस राजाले चाहिँ अनुमति दिनुभएको थियो र आफ्नो देशमा फर्किनका लागि अनुमति दिनुभयो। जुन आज्ञा कोरेस राजाको वचन, कोरेस राजाले वचन दिनुभएको थियो, त्यो फलस्वरूप अब इजरायलीहरूले के गर्नुभयो, मन्दिर पुनर्निर्माणको कार्यलाई चाहिँ सुरु गर्नुभयो। है, हामी यहाँनिर 7 देखि अनि 13 पदसम्म यी मन्दिर पुनर्निर्माणका अनि घटनाहरू हामी देख्दछौँ। अनि जति बेला निर्वासनबाट फर्किआएका मानिसहरूले परमप्रभुको मन्दिर पुनर्निर्माणका लागि स्वइच्छा भेटीहरू ल्याएका थिए। हामी देख्दछौँ एक अध्यायमा हामी देख्दछौँ त्यहाँनिर कोरेस राजाले नै त्यहाँनिर बन्दोबस्त गराइदिएको थियो। परमेश्वरको मन्दिर पुनर्निर्माणका लागि आवश्यक पर्ने भेटीहरू त्यहाँनिर बन्दोबस्त गराइसकेको थियो र त्यो भेटीहरू, स्वइच्छा भेटीहरू चाहिँ यरूशलेममा ल्याइसकेका थिए। अब ती स्वइच्छा भेटीहरू ल्याएको थियो भनेदेखि त्यहाँनिर अब के देख्दछौँ भने हामी यहाँनिर त्यो भेटीहरू चाहिँ ठिक ठाउँमा अथवा ठिक समयमा भेटीको सही प्रयोग भएको हामी यहाँनिर देख्दछौँ। अब इजरायलहरूले जुन स्वइच्छा भेटीहरू ल्याए, अब त्यो भेटी चाहिँ अब के भएको छ, ठिक ठाउँमा उनीहरू प्रयोग भएको हामी देख्दछौँ। तिनीहरूले परमप्रभुको निम्ति ल्याएका यहाँनिर स्वइच्छा भेटीहरू चढाए। अनि त्यो भेटीहरू चाहिँ के कामको लागि चाहिँ प्रयोग गर्नुभयो त भन्दाखेरि यहाँनिर तिनीहरूले मन्दिर पुनर्निर्माण गर्ने कामदारहरू जस्तै यहाँनिर डकर्मी, सिकर्मीहरू र काठको निम्ति प्रयोग गरे। र काठ अथवा त्यो बनाउने खेतालाहरूको निम्ति चाहिँ खाद्यान्नको व्यवस्था गरिदिए। यी सबै कुराहरू चाहिँ प्रयोग भएको अथवा ठिक ठाउँमा उनीहरूले त्यो भेटीलाई चाहिँ कसरी चाहिँ मन्दिर पुनर्निर्माणको लागि ल्याएका आफ्नो परमेश्वरको निम्ति छुट्याएका भेटीहरूले चाहिँ त्यहाँनिर ठिक ठाउँमा अनि सही प्रयोग चाहिँ गरेको हामी यहाँनिर देख्दछौँ। यसरी तिनीहरूले परमप्रभुको भवन निर्माण कार्यलाई चाहिँ के गर्नुभयो, सुरु गर्नुभयो। यसरी चाहिँ जे जे कुराहरू आवश्यक थियो ती कुराहरू माथि अथवा ती कुराहरूको निम्ति चाहिँ उनीहरूले खर्च गरे। यसरी चाहिँ परमेश्वरको निम्ति अनि छुट्याएका भेटीले परमेश्वरको काम गरेको अनि वचनमा आज्ञाकारी भएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ हामी देख्दछौँ भनेदेखि यहाँनिर चाहिँ अब मण्डलीको भेटीको सही प्रयोग अथवा विश्वासीहरूको अनि काम अथवा त्यो परमेश्वरको जनहरू जुन इजरायलीहरूले चाहिँ आफ्नो जिम्मेवारीहरू सही प्रकारले परमेश्वरको वचनमा आज्ञाकारी भएको हामी यहाँनिर देख्दछौँ। है, यसरी चाहिँ अब हामी यहाँनिर जुन प्रकारले उनीहरूले अनि स्वेच्छा भेटीहरू भनौँ न त्यो समयमा परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नका लागि जुन कोरेस राजाले बन्दोबस्त गराइदिएका भेटीहरू चाहिँ उनीहरूले अनि फाल्तु कुराहरूमा प्रयोग गर्नु भएन। जुन परमेश्वरको कामको निम्ति भनेर अनि छुट्याएको थियो त्यो भेटी चाहिँ परमेश्वरको कामको निम्ति प्रयोग भएको हामी देख्दछौँ। यसरी चाहिँ अब मण्डली निर्माणमा साझेदारी हुनुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि त्यो समयमा कति धेरै मेलमिलाप हामी देख्दछौँ, साझेदारी हामी देख्दछौँ। त्यो समयमा अनि कोरेस राजा विश्वासी थिएन, तर पनि के थियो, साझेदारी भएको छ परमेश्वरको भवन बनाउने कार्यमा। आज हामी यसरी अहिले यो हेर्ने हो भने हाम्रो पनि मण्डली भवन साँगुरिँदै अथवा विश्वासी सङ्ख्या बढ्दै जाँदाखेरि मण्डली भवन साँगुरिँदै गएको कारणले गर्दा हामीले पनि अब मण्डली भवन अलि ठुलो आकारमा ठुलो साइजमा बनाउने हाम्रो योजना रहेको छ।
त्यस कारण अब मण्डली भवन निर्माण कार्यको लागि हामी पनि विश्वासीहरू साझेदारी हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने एउटा यहाँ मेलमिलाप हुनुपर्छ भन्ने सन्देश हामी यहाँनिर देख्दछौँ। यो चाहिँ एउटा सांसारिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो प्रकारको मेलमिलाप हामी हुनुपर्छ, अथवा यो चाहिँ एउटा मानिसलाई बुझाउनका लागि, मानिसले बुझ्नका लागि। त्यो समयमा भौतिक संरचनाको अभाव थियो, अहिले हाम्रो लागि पनि अनि सांसारिक दृष्टिकोणमा हेर्दाखेरि हाम्रो पनि भौतिक संरचनाको अभाव छ र त्यसको लागि पुनर्निर्माण गर्नका लागि, निर्माण गर्नका लागि चाहिँ हामी विश्वासीहरू पनि एकबद्ध हुनुपर्छ र समाज साझेदारी हुनुपर्छ भन्ने हामीलाई जुन उत्साह दिँदछ है। अर्को कुरो यहाँनिर अनि सामग्रीहरूको हामी मानिस त साझेदारी हुन्छौँ, एकताबद्ध हुन्छौँ, मेलमिलापमा रहन्छौँ, तर मानिस मेलमिलापमा रहेर मात्रै भौतिक संरचना बलियो हुन्छ, टिकाउ हुन्छ भन्ने होइन। यहाँनिर इजरायलहरूले के गर्नुभएको छ भने भौतिक संरचनाहरू अनि सामग्रीहरूको गुणस्तर पनि के गर्नुहुन्छ, जोड महत्त्व दिएको छ है। जुन समयमा त्यो मन्दिर जब अनि सोलोमन राजाले बनाउनु भएको थियो अघिल्लो मन्दिर, जब त्यहाँनिर चाहिँ अनि ठुलो बनाएको थियो, अथवा सोलोमन राजाले पनि एउटा त्यो समयमा गुणस्तरयुक्त सामानहरू, सामग्रीहरू प्रयोग गर्नुभएको थियो र अहिले फेरि पुनर्निर्माणको काममा पनि र पुरा भनौँ न एउटा गुणस्तर सामानहरू चाहिँ प्रयोग गरेको हामी पाउँदछौँ है। यसरी चाहिँ अनि सामानको पनि हामीले गुणस्तर हेर्नुपर्छ, कतिको कमसल छ, कतिको बलियो छ, त्यो कुराहरूमा पनि हामीले जोड दिनुपर्ने महत्त्व रहेको कुराहरू हामी यहाँनिर थाहा पाउन सक्छौँ भनेदेखि अब हाम्रो निर्माण चाहिँ के हो त? हो, हाम्रो लागि संसारको दृष्टिकोणमा हेर्नु भने हाम्रो लागि मण्डली भवनहरू आवश्यक हुन्छ। यो हामी एकताबद्ध भएर, हामी साझेदारी भएर हामी गर्न सक्छौँ र हामी सांसारिक दृष्टिकोणमा मात्रै हेरेर भएन। अब त्यो भवनभित्र बस्ने मानिसहरूको चाहिँ अब हामीले के गर्नुभयो, निर्माण गर्नु पर्यो। हाम्रो अर्को निर्माणको पक्ष के रहेको छ, आत्मिक निर्माणको पक्ष रहेको छ। सांसारिक रूपमा हामी निर्माणको पक्ष, सांसारिक पक्ष छँदैछ, संसारमा छौँ हामी, र अर्को पक्ष हामी आत्मिक जीवन जिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले के गर्नु पर्यो, आत्मनिर्माण गर्ने कार्यमा हामी लाग्नु पर्यो है। आत्मनिर्माण गर्ने कुराहरूमा, मानिस निर्माण गर्ने कुराहरूमा जुन अनि भत्किएका छन्, जुन हाम्रो घरमा, हाम्रो आफन्त परिवारमा, हाम्रो देशमा भत्केका छन्, जुन मन्दिरहरू, जुन परमेश्वरको मन्दिरहरू टुटेका छन्, मानिसहरू अनि निराशामा छन्, अब ती आत्माहरूलाई निर्माण, पुनर्निर्माण गर्ने काम, नवीकरण गर्ने काम चाहिँ आज हामीले त्यो कामको सुरुवात थालनी गर्नुपर्नेछ। आजको यस अनि मन्दिर निर्माण कार्यले चाहिँ हामीलाई के बताउँदछ, मानिस निर्माण गर्ने, आत्मा बचाउने, आत्मा निर्माण गर्ने, मानिसहरूले बचाउने, मानिसहरूको निर्माण गर्ने, विश्वासीहरूको निर्माण गर्ने, जुन विश्वासीहरू निराशामा छन् ती परमेश्वरको जनहरूलाई चाहिँ अब हामीले के गर्नु पर्यो, पुनर्निर्माण गर्नु पर्यो। अर्को कुरा हामी यहाँ के देख्दछौँ भन्दाखेरि मन्दिर पुनर्निर्माणको क्रममा हामी यहाँनिर के देख्दछौँ, अगुवाहरूको भूमिका कसरी निभाएको छ त अगुवाहरूले। त्यो समयका इजरायलीहरूमा जुन प्रकारले यरुबाबेल, येशुआ जस्ता नेतृत्वकर्ताहरूले, अगुवाहरूले आफ्नो भूमिका चाहिँ निर्वाह गरेको छ, आफ्नो भूमिका चाहिँ, आफ्नो काम कर्तव्य के हो त्यो कुराहरू चाहिँ निर्वाह गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यसै गरी यहाँनिर अनि त्यो समयका मानिसहरूले जब भवन यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएको दोस्रो वर्षको दोस्रो महिनामा सल्तिएलका छोरा यरुबाबेल र योसदकका छोरा येशुआले अनि र बाँकी रहेका दाजुभाइहरू अर्थात् पुजारीहरू, लेबीहरू र कैदबाट फर्केका अनि परिवारका मुखियाहरूले के गर्नुभयो भन्दाखेरि त्यहाँनिर आफ्नो जिम्मेवारीहरू, आफ्नो जुन मुखियाहरू छन्, जुन नेतृत्व गर्ने व्यक्तिहरू यहाँ देख्दछौँ हामी, यरुबाबेल र येशुआ मुख्य गरेर र उनीहरूको परिवारकाहरू देख्दछौँ, पुजारीहरू त्यो समयमा आवश्यक पर्ने पुजारीहरू, लेबीहरू जुन उनीहरूको अनि नामअनुसार काम फरक फरक छ, अनि उनीहरूले के गर्नुभयो, आफ्नो जिम्मेवारीहरू, आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुभयो। त्यहाँनिर के गर्नुभयो, रेखदेख परमप्रभुको भवनको मन्दिर कार्य, मन्दिर भवनको निर्माण कार्यको रेखदेख गर्नुभयो है। त्यहाँनिर के गर्नुभयो, उनीहरूले परमेश्वरको भवन जुन निर्माण भइरहेको भवनलाई के गर्नुभयो? रेखदेख गर्नुभयो। किनभने त्यो इजरायलहरूको त्यो समय पनि, पहिलाको समयमा जुन शत्रुहरू थियो त्यो समयमा पनि इजरायलहरूको शत्रुहरू छँदैछ। त्यस कारणले परमप्रभुको मन्दिर निर्माण हुँदैछ, पुनर्निर्माण कार्य काम भइरहेको छ। अनि के गर्नु पर्यो? अब त्यसको रेखदेख गर्नुभयो। फेरि पनि आएर भत्काइदिन्छ कि होइन, काममा बिथोल नआउँछ कि होइन, त्यो रेखदेखका निर्माण गर्नका लागि रेखदेखका कामहरू गर्नुभयो। अनि के गर्नु? अनि अब हामीले चाहिँ हाम्रो मण्डली विश्वासीहरूको रेखदेख गर्नु पर्यो, हाम्रो विश्वासीहरूको रेखदेख गर्नु पर्यो, हाम्रो मण्डलीको रेखदेख गर्नु पर्यो। अब विश्वासीहरूले बाहिरी अनि तत्त्वहरूले अनि झुटा शिक्षाहरूले बहकाउन सक्छ, बिगार्न सक्छ, तोड्न सक्छ। त्यस कारणले हामी विश्वासीहरूलाई परमेश्वरको सत्य वचनद्वारा हामीले रेखदेख गर्नु पर्यो, वचनमा अनि हुर्काउनु पर्ने हाम्रो दायित्व छ। अब हरेक विश्वासीहरूले एकले अर्कालाई परमेश्वरको सत्य वचनमा उत्साह दिँदै, प्रोत्साहन दिँदै, सिकाउँदै हामीले रेखदेख गर्नुपर्ने हुन्छ। हाम्रो मण्डलीको भौतिक संरचनादेखि लिएर हामीले मण्डली परिवारको आत्मिकी कुराहरूलाई, आत्मिक जीवनलाई पनि हामीले के गर्नुपर्छ? रेखदेख गर्नुपर्छ। यो चाहिँ अगुवाहरूले मात्रै गर्ने काम हो अथवा नेतृत्वकर्ताहरूले मात्रै गर्ने काम हो भनेर हामीले सोच्नु हुँदैन। यो चाहिँ हरेक विश्वासीहरूको काम हो अथवा भूमिका हो। हामी हरेकको चाहिँ भूमिका रहेको छ। अनि यसरी चाहिँ जब परमप्रभुको भवन पुनर्निर्माण गर्ने कामहरूमा अगुवाहरूले आफ्नो भूमिका निर्वाह गरेको कुराहरू हामी पाउँदछौँ भनेदेखि अर्को कुरा हामी यहाँनिर जब उनीहरूले परमप्रभुको मन्दिरमा जग बसाले तब पुजारीहरूले आफ्ना पोसाक लगाएर तुरहीका साथमा र लेबीहरू अर्थात् आसाफका छोराहरू झ्यालीको साथमा इजरायलका राजा दाउदले तोकिएको रीत अनुसार परमप्रभुको प्रशंसा गर्न आफ्ना स्थान लिए। है, यहाँनिर चाहिँ अनि यहाँनिर हामी पाउँदछौँ आसाफका छोराहरू अर्थात् दाउद राजाको समयमा अनि आसाफका छोराहरूलाई चाहिँ आगमवाणी कहाल्नका लागि काम दिनुभएको थियो। र फलस्वरूप अब यो समयमा पनि के गर्नुभएको छ, आसाफका छोराहरूलाई चाहिँ के गर्नु, परमप्रभुको प्रशंसा गर्नका लागि उनीहरू आफ्नो ठाउँमा चाहिँ स्थान लिए, आफ्नो ठाउँमा बसे। अब उनीहरूले आफ्नो परमेश्वरको प्रशंसा कसरी गर्नुपर्छ, प्रशंसा गर्ने काम चाहिँ आसाफका छोराहरूलाई दिनुभएको थियो। है, यसरी त्यो समयमा अनि आफ्नो काम, पुजारीहरूको काम के थियो, लेबीहरूको काम थियो अथवा अरू नेतृत्व गर्ने व्यक्तिहरूको काम, कैदबाट फरिएका अरू जनसाधारण मानिसहरूको काम के के थियो, उनीहरू आफ्नो ठाउँबाट चाहिँ उनीहरूले आफ्नो कर्तव्य चाहिँ पुरा गरेको हामी पाउँदछौँ। र यसरी जब मन्दिरको जग बसाले त्यस पछाडि परमप्रभुको प्रशंसा गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। है, परमप्रभुको प्रशंसा गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहिरहन्छ। अनि यो परमप्रभुको प्रशंसा इजरायलहरूले गर्नुभएको छ। किनभनेदेखि भत्किएको मन्दिरलाई, जलाएको मन्दिरलाई 70 वर्षपछि फेरि आफ्नै देशमा आएर आफ्नै हातले पुनर्निर्माण गर्न पाएको छ र परमेश्वरको मन्दिर सुरुवात गर्न पाएको छ। अनि त्यो खुसी है, एकदम यो खुसीको क्षणमा चाहिँ परमेश्वरलाई धन्यवाद दिनुभएको छ, है, परमेश्वरको प्रशंसा गर्नुभएको छ। है, यसरी चाहिँ विश्वासीहरूको काम, कर्तव्य र भूमिकालाई यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। है, यसरी चाहिँ अब हामीमा हुनुपर्ने, हामी विश्वासीहरूमा पनि हुनुपर्ने काम, कर्तव्य, हामी आफ्नो प्रत्येकको भूमिका छ, भूमिका रहन्छ, हुनुपर्छ, काम कर्तव्यहरू हामीले अनि गर्नुपर्छ। त्यस कारणले गर्दा जब हामी मिलेर काम गर्छौँ अनि हाम्रो योजनाहरू परमेश्वरको योजना अनुरूप हामीले गरेका कार्यहरू हामी सफल हुन्छौँ। यसरी इजरायलीहरूले पनि के गर्नुभयो, परमेश्वरको योजना अनुसार उनीहरू चल्नुभयो र मिलेर काम गर्नुभयो, आफ्नो भूमिका आफ्नो कर्तव्य चाहिँ पालन गर्नुभयो र फलस्वरूप अब मन्दिर पुनर्निर्माणको कार्य चाहिँ यहाँनिर सुरु भएको छ। जब जग बसाले त्यसपछि परमप्रभुको प्रशंसा गरेको हामी यहाँनिर देख्दछौँ। जब जग बसाले नि अनि त्यस पछाडि के देख्दछौँ हामी यहाँनिर मिश्रित भावनाहरू देख्दछौँ। है, अनि एक पक्ष, एउटा पक्ष चाहिँ एउटा जब मन्दिरको जग बसाले त्यस पछाडि त्यहाँनिर चाहिँ दुई मिश्रित भावनाहरू हामी देख्दछौँ। त्यहाँनिर एउटा आनन्दित भावना हामी देख्दछौँ, आनन्दको भावनालाई देख्दछौँ भनेदेखि एकतर्फ चाहिँ विलापको भावना हामी देख्दछौँ। जब मन्दिर निर्माणको लागि जग बसाले, मन्दिरको जग बसाले। त्यस पछाडि केही मानिस अनि धेरै मानिसहरू चाहिँ अनि खुसीले परमप्रभुको प्रशंसा गरे, कराए है, चर्को स्वरमा चाहिँ अनि चर्को स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेबीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोएर चर्को स्वरले विलाप गरे। यो त एउटा खुसीको क्षण थियो, तर किन चाहिँ वृद्ध पुजारीहरू अथवा वृद्ध मानिसहरू चाहिँ किन चाहिँ रुनुभयो त? यो त एउटा खुसीको क्षण थियो है, भत्केको थियो, त्यो मन्दिरलाई पुनर्निर्माण गर्ने अवसर पाएको छ, किन चाहिँ रुनु पर्यो भने जस्तो नै हामीलाई लाग्छ। अनि यहाँनिर दुई मिश्रित भावनाहरू हामी यहाँनिर देख्दछौँ। एकतर्फी खुसियाली मनाइरहेको छ, परमेश्वरको स्तुति गरिरहेको छ भने अर्कोतर्फ चाहिँ रुइरहेको छ, विलाप गरिरहेको छ है। अर्को हामी वृद्ध पुजारीहरू, लेबीहरू र परिवारका मुखियाहरू चाहिँ जब जुन अघिल्लो मन्दिर, पुरानो मन्दिर चाहिँ देखेका वृद्ध मानिसहरू चाहिँ विलाप गरिरहेको छ है। किन भन्दाखेरि त्यहाँनिर हामी जब नयाँ पुस्ताहरू चाहिँ अब हामीले चाहिँ परमेश्वरको मन्दिरलाई चाहिँ बनाउन सफल भयो, फेरि पनि हामी परमेश्वरको मन्दिरलाई पुनर्निर्माण गर्ने काममा, परमेश्वरको आराधना गर्ने काममा चाहिँ हामीलाई परमेश्वरले यो अवसर दिनुभयो र परमेश्वरको काम गर्न हामीले पाएका छौँ, परमेश्वरको मन्दिर पुनर्निर्माण गर्ने अनि अवसर हामीले पाएका छौँ भनेर खुसियाली परमेश्वरको जय जयकार गरिरहेको छ, प्रशंसा गरिरहेको छ। भनेदेखि अब पुरानो मन्दिर देख्नेहरू चाहिँ अथवा वृद्ध मानिसहरू चाहिँ यहाँनिर विलाप गरिरहेको छ। किनभनेदेखि जब भूकम्प आयो पुरानो पुस्ताका घरहरू भनौँ न, पुरानो डिजाइनका घरहरू कति धेरै अनि विभिन्न अनि डिजाइनमा थियो। भन्ने हो भनेदेखि सबै चारैतिर घाम लाग्ने बनाएका हुन्थे। आफ्नै डिजाइनमा विभिन्न ठाउँहरूमा साना ठुला झ्यालहरू राखेर धेरैवटा झ्यालहरू राखेर बनाइन्थ्यो। अथवा चारैतिर अनि मान्छेहरू बस्न मिल्ने, सुत्न मिल्ने विभिन्न प्रकारले पुरानै डिजाइनमा बनाएको हुन्थ्यो। र जब त्यो घर भूकम्पले भत्क्यो अनि त्यस पछाडि पुरानो भत्किए पछाडि अबको अनि भूकम्प प्रतिरोधात्मक घर भन्न थाले अथवा पक्की घरहरू भन्न थाले, विभिन्न किसिमका साना अनि अथवा नयाँ पुरानोभन्दा नयाँ फरक तरिकाका त्यही ठाउँमा फेरि नयाँ घरहरू जब नयाँ पुस्ताहरूले बनाउन थाले, बनाए, अनि त्यसपछि के भयो, पुरानो पुस्ताहरूले अथवा त्यही पुरानो घर देख्नेहरू चाहिँ अब पुरानै घर चाहिँ राम्रो थियो अथवा पुरानै घर जस्तो चाहिँ अलि भएन भनेर उनीहरू रुन त रुँदैन, तैपनि अलिकति उनीहरूको अनि मनमा चाहिँ असन्तुष्ट हुन्छ। किनभने पहिलेकै घर पक्की थियो, पहिलेकै राम्रो थियो, अनि गर्मी पनि हुँदैन थियो, अथवा भनौँ न एक हिसाबले खरले छाएको हुन्थ्यो, ढुङ्गाले छाएको हुन्थ्यो होइन, त्यो ढुङ्गाहरू धेरै टाढा टाढाबाट ल्याउनु पर्थ्यो अनि ल्याएर बनाएको हुन्थ्यो। त्यो यस्तो छुट्टै विशेषता थियो, विशेषता हुन्थ्यो। र उनीहरूको मन भनौँ न हाम्रो बाजेहरूको भनौँ न पुर्खाहरूको मन चाहिँ अलिकति असन्तुष्ट हुन्थ्यो। जति नै राम्रो घर बनाइदिए तापनि, जति नै अनि सुविधा सम्पन्न घर बनाइदिए तापनि उनीहरू मनमा असन्तुष्ट हुन्थ्यो। त्यसै गरी यहाँ पनि अनि जुन पुरानो जब सोलोमन राजाले बनाएको त्यो मन्दिर देखेका थिए, देख्नेहरूको मन चाहिँ असन्तुष्टि छ, विलाप गरिरहेको छ। किनभनेदेखि पुरानो मन्दिर जस्तो नयाँ मन्दिर, अब पुनर्निर्माण गरेको मन्दिर नभएको हुनसक्छ, अथवा त्यो प्रकारको जुन प्रकारले पुरानो समयमा त्यो समयमा परमेश्वरको आराधना जसरी गरेका थियो त्यो प्रकारले त्यहाँनिर परमेश्वरको आराधना नभएको हुनसक्छ है। त्यस कारणले गर्दाखेरि अब पुराना पुर्खाहरू चाहिँ अनि यहाँनिर विलाप गरिरहेको छ है। किनभनेदेखि त्यहाँनिर पहिलाको जस्तो भएन होला, भौतिक संरचना पनि पहिलाको भन्दा फरक भयो होला, र आत्मिकी दृष्टिकोणले हेर्दा पनि त्यहाँनिर जुन प्रकारले परमेश्वरको आराधना गर्नु पर्थ्यो त्यो प्रकारले परमेश्वरको आराधना गर्ने शैली भनौँ, परमेश्वरको प्रशंसा गर्ने शैली तरिका चाहिँ नभएको हुनसक्छ। त्यस कारणले पुराना पुस्ताहरू अथवा भनौँ न यहाँनिर पुराना वृद्ध मानिसहरू चाहिँ विलाप गरिरहेको हामी पाउँदछौँ। त्यो विलाप गरिरहेको छ, तर बाहिरका मानिसहरूले सुन्नेहरूले चाहिँ त्यो अनि को रोइरहेछ, कोही चिच्याइरहेछ, त्यो छुट्याउन सक्ने अवस्थामा थिएन। किनभनेदेखि चाहिँ अनि खुसियालीको आवाज अथवा जय जयकार गरेको, परमेश्वरको प्रशंसा गरेको आवाज चाहिँ ठुलो थियो, टाढा टाढासम्म सुनिन्थ्यो।
अनि त्यस कारणले यहाँ विलापको पक्ष पनि छ, अनि यहाँ कोही कराइरहेछ कोही रुइरहेछ भनेर मानिसहरूले छुट्याउन सक्दैन थियो एकदम। अनि यहाँनिर चाहिँ एउटा ठुलो त्यो आवाज चाहिँ चर्को थियो है, मानिसहरूले अनि ठम्याउन नसक्ने आवाज थियो। त्यस कारणले गर्दा यहाँनिर हामी बाइबलमा हेर्दा मात्रै अनि अहिले हामी यहाँ पढ्दै गर्दा हामीले बुझ्दै गर्दा हामीले चाहिँ यो ठम्याउने अनि आधार बनाइदिएको छ। तर त्यो समयमा प्रत्यक्ष सुन्नेहरूले चाहिँ त्यो ठम्याउन नसक्ने आवाज थियो। अहिले पनि हामी कुनै ठाउँमा अनि जाने हो भनेदेखि कुनै ठाउँको हो हल्ला चाहिँ यति हामीले कुनै शब्द पनि बुझ्न सकिँदैन है, चिच्याहाट त्यस्तै प्रकारको हुन्छ। त्यस कारणले गर्दा हामीले बुझ्न सक्दैन। अब यहाँनिर के पाउँदछौँ भनेदेखि अनि मिश्रित भावना मात्र नभइकन यहाँनिर परमेश्वरको स्थायी प्रेम हामी देख्दछौँ है। परमेश्वरले विगतमा इजरायलले जे जस्तो गरे, इजरायलले जहाँ जहाँ गएर अनि अरूको दासत्व भएर जीवन जिए र अरू अनि देवी देवताहरूको आराधना गरे, ती सबै विगतको कुराहरूलाई, गल्तीहरूको बावजुद पनि के गर्नुभयो, परमेश्वरको स्थायी प्रेम, परमेश्वरले आफ्नो प्रेम चाहिँ प्रकट गर्नुभएको हामी यहाँनिर देख्दछौँ। इजरायलीहरूमाथि अनि परमेश्वरको प्रेम प्रकट भएको हामी देख्दछौँ। यसरी चाहिँ हाम्रो परिस्थिति जस्तोसुकै भए तापनि परमेश्वरको प्रेम र अनुग्रह चाहिँ स्थिर हुनुहुन्छ र हाम्रो जीवनमा परमेश्वरको प्रेम र अनुग्रह चाहिँ स्थिर छ। र त्यस कारणले गर्दाखेरि हामी पनि परमेश्वरको योजनालाई बुझेर, परमेश्वरको योजनालाई बुझेर परमेश्वरको योजनालाई हामीले के गर्नु, पछ्याउनु पर्ने हामी यहाँनिर देख्दछौँ। आजको वचनबाट हामीलाई के अनि प्रोत्साहन मिल्दछ भनेदेखि यहाँनिर परमेश्वरको वचनले, आजको खण्डले हामीलाई सुरुवातका क्रममा अथवा यसरी पुनर्निर्माण गर्ने कुराहरूमा अनि गर्दै गर्दाखेरि हामी आत्मिक रूपमा पुनर्निर्माण हुन सक्छौँ। हाम्रो जीवनमा, हामी आत्मिक जीवनमा हामी पुनर्निर्माण हुन सक्छौँ र जसले गर्दा हामीलाई आज के उत्साहहरू, प्रोत्साहनहरू हामी यहाँबाट पाउँदछौँ भनेदेखि हामी विश्वासीहरूले आशा र भरोसामा अनि आशा र विश्वासका साथ हामी परमेश्वरमा अनि अगाडि हेर्ने, हाम्रो अगाडिका दिनहरूलाई हेर्नका लागि हामीलाई उत्साह दिन्छ। हाम्रो विगतलाई भुलेर अथवा विगतबाट सिकेर हामीलाई अगाडि जानका लागि हामीलाई उत्साह दिन्छ। अनि अर्को कुरो चाहिँ हाम्रो दैनिक जीवनमा उहाँको उपस्थितिलाई, परमेश्वरको उपस्थितिलाई अनि खोज्नका लागि पनि हामीलाई उत्साह मिल्दछ। किनभने इजरायलहरूले अगाडिका कुराहरूलाई खोजिरहेका थिए, आगामी दिनमा के हुन्छ हामी त्यो परमेश्वरको उपस्थिति चाहिँ इजरायलहरूले खोजिरहेका थिए र इजरायलहरूको जीवनमा त्यो परमेश्वरको उपस्थिति पाएको छ। अनि अर्को कुरो चाहिँ अनि अब नयाँ आधारहरू, जब इजरायलहरूले नयाँ सुरुवात गर्नुभयो अनि त्यसै गरी अब हामीले नयाँ आधारहरूमा हामी निर्माण हुनुपर्छ, पुनर्निर्माण हुनुपर्छ। चाहे त्यो व्यक्तिगत जीवनमा होस्, व्यक्तिगत सम्बन्धमा होस्, चाहे हाम्रो करियरको सम्बन्धमा होस् र हामी विश्वासको सम्बन्धमा नयाँ सुरुवात चाहिँ आज हामीमा हुनुपर्छ है। यसरी परमेश्वरको कृपा र प्रार्थनामा हामी भरोसा गर्नु पर्दछ है। यसरी चाहिँ हामी यहाँनिर देख्दछौँ र भरोसा गर्दै सुरुवात गर्नुपर्छ। सुरु गर्नुको महत्त्व हामीले बुझ्नुपर्छ। सुरुवाती महत्त्व हाम्रो लागि फाइदाजनक छ अथवा हाम्रो महत्त्वपूर्ण रहेको छ। उहाँको नेतृत्वमा है, परमेश्वरको नेतृत्वमा चाहिँ हामी भरोसा गर्नुपर्छ है। परमेश्वरको नेतृत्वमा हामी भरोसा गर्नुपर्छ। अर्थात् हामीमा चाहिँ आत्मिक तृष्णा हुनुपर्छ। जसरी त्यो समयका इजरायलहरूमा आत्मिक तृष्णा थियो, आत्मिक रूपमा उनीहरू भोका थियो र जसको कारणले आत्मिक तृष्णा भएकै कारणले उनीहरूले सुरुवात गर्नुभयो, परमेश्वरको आराधनाको काम, परमेश्वरको आराधनालाई चाहिँ सुरु गर्नुभयो है। यसरी अन्तमा हामी यहाँनिर चाहिँ आत्मिक रूपमा तृष्णा भए, आत्मिक तृष्णा भए हामी नयाँ सुरुवात गरी परमेश्वरको स्थायी प्रेमलाई बुझेर, स्थायी प्रेमलाई बुझेर हामी आज्ञाकारी जीवन जिइकन विश्वासको महत्त्वलाई बुझी, हामीले जुन विश्वास गरिरहेका छौँ त्यो विश्वासको महत्त्व बुझेर चाहिँ हामीले परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ है। यसरी चाहिँ आज हामी सुरुवातका क्रममा, सुरुवात जसरी इजरायलहरूले जुन कुराहरू सुरुवात गर्नुभयो, वेदीको निर्माण गर्नुभयो, वेदी पुनर्स्थापना गर्नुभयो, मन्दिरको पुनर्निर्माण गर्ने काम उहाँले सुरु गर्नुभयो। आज हाम्रो सुरुवात, हामी विश्वासीहरूको विश्वासी जीवनमा, आत्मिक जीवनमा हामीले सुरुवात गर्नुपर्ने कुराहरू हाम्रो जीवनबाट परमेश्वरलाई के कुराहरूमा हामीले बलिदान गर्न सक्छौँ, हाम्रो जीवन परमेश्वरको वचनअनुसार जीवन जिएर चाहिँ हामीले हाम्रो जीवन चाहिँ परमेश्वरमा बलिदान दिन सक्छौँ। र हामीले परमेश्वरका मानिसहरूलाई परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूलाई बचाएर, आत्मिकी रूपमा आत्मिकी जीवनलाई हामीले बचाएर हाम्रो काम चाहिँ हामीले सुरु गर्न सक्छौँ। र मानिसहरूको निर्माण गरेर, विश्वासीहरूलाई जोगाएर, हाम्रो रेखदेखका कामहरू, यसरी यी कार्यहरू गरेर चाहिँ हामीले अनि हाम्रो विश्वासी जीवन चाहिँ हामीले सुरु गर्न सक्छौँ र हाम्रो काम चाहिँ हामीले यसरी अगाडि बढ्न सक्छौँ र हामीले यी कुराहरूबाट चाहिँ हामीले नयाँ सुरुवात गर्न सक्छौँ र परमेश्वरको निम्ति परमेश्वरको भरोसालाई हामीले बुझेर हामीले उहाँको प्रशंसा गर्न सक्छौँ। हुन्छ, हामी आजको वचन।